राज्यले कर्णाली अञ्चलमा 60 देखि 70 वर्ष उमेरसम्मका वृद्धहरूलाई 1000, 70 वर्ष माथिका लागि 2000 ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने व्यवस्था लागू गरेपछि वृद्ध वृद्धामा खुसी छाएको छ। उनीहरू हिँडेरै टाढा टाढाबाट परिचय पत्र समेत लिन आइपुगेका छन्।
आइसम्म मैले दुवै खाएँ, अहिले 70 पुग्या, अनि आइदेखि म भत्ता बढी पाऊँ।
जो वृद्ध भत्ता खानेलाई अस्पतालमा अलि औषधि छुट, गाडीमा अलि हाफ भाडो, फिलिङमा हाफ भाडो लाउँदाखेरि हामी धेरै खुसी छौँ।
गत कार्तिकदेखि परिचय पत्र वितरण सुरु गरे पनि यो साता भने परिचय पत्र लिनेहरूको बढी भिड लागेको महिला तथा बालबालिका कार्यालयले जनाएको छ। दैनिक 40 जनादेखि 80 जनाले परिचय पत्र बनाउने गरेका छन्।
उहाँ ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्ने क्रममा यस कार्यालयले दैनिक 40देखि 80 जनासम्म ज्येष्ठ नागरिकहरू टाढा टाढाबाट यहाँ परिचय पत्र कार्डको लागि आउनुहुन्छ र यो ज्येष्ठ नागरिक परिचय पत्रको खास नेपाल सरकारको नीति अनुसार उहाँहरूले चाहिँ ज्येष्ठ नागरिकले यातायात, स्वास्थ्य सेवा लगायत यस क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई केही छुट हुने भएको हुँदा चाहिँ यो परिचय ज्येष्ठ नागरिक परिचय पत्रको मान्यता रहेको छ।
गत कार्तिकदेखि फागुन मसान्तसम्ममा करिब 529 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको महिला तथा बालबालिका कार्यालय मुगुका निमित्त महिला तथा बालबालिका अधिकृत कृष्ण चन्दले बताउनुभयो। राज्य पुनर्संरचनासँगै ज्येष्ठ नागरिकहरूले यातायात, औषधि उपचारमा सहुलियत सुविधा पाउने भएपछि वृद्ध वृद्धाहरूको आकर्षण बढेको हो।